दर्शकवृन्द नमस्कार। प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ अन्जु चौधरी। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा यानटिभी कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरी हामी प्रत्येक हप्ता प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन हुने ठाउँहरूमा राजनीतिक दलका र स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा जुटेका छन्। प्रदेश नम्बर 5 अन्तर्गत दाङको निर्वाचन क्षेत्र नम्बर 3 खमा प्रदेश सभा सदस्यका लागि घोराही उपमहानगरपालिका वडा नम्बर 16मा वडा अध्यक्ष एवं बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 6मा वडा अध्यक्ष पदका लागि चुनाव हुँदैछ। निर्वाचन हुन थालेका दाङको दुवै स्थानमा तत्कालीन एमालेबाट विजयी भएका जनप्रतिनिधिको निधन भएपछि उपनिर्वाचन हुने भएको हो। त्यसैगरी बाँकेको कोहलपुर वडा नम्बर 6मा हुन थालेको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसबाट विजयी भएका जनप्रतिनिधिको निधन भएपछि उपनिर्वाचन हुने भएको हो। यसैगरी निर्वाचन आयोगको विभिन्न कारणले रिक्त रहेका वडा अध्यक्षदेखि स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रदेश सभा सदस्य एवं प्रतिनिधि सभा सदस्यका लागि देशैभरि मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले छिमेकी मुलुक भारतसँग विवादित सीमा क्षेत्रहरूमा दुवै पक्षको सहमतिका आधारमा देखिएका सीमा विवादलाई तत्काल समाधान गरिने बताउनु भएको छ। रुकुम पूर्वमा जिल्ला अस्पतालको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले कालापानी भूभाग लगायतको क्षेत्र नेपाली भूमि भएकोले भारतले प्रकाशित गरेको त्रुटिपूर्ण नक्सा सच्याउन वर्तमान सरकारले कूटनीतिक पहल थालेको बताउनु भएको हो। नयाँ जिल्लाको रूपमा स्थापित भएको रुकुम पूर्वमा निर्माण गरिएको जिल्ला अस्पतालले सो क्षेत्रका बासिन्दाहरूलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आगामी शैक्षिक सत्रबाट विद्यालयहरूमा स्थानीय पाठ्यक्रम लागू गर्ने भएको छ। उक्त पाठ्यक्रममा विद्यार्थीलाई नगरको समग्र विकासको अवस्था लगायत स्थानीय तहको कार्य सञ्चालन प्रक्रियाबारे जानकारी गराउने विषयवस्तु समेटिएको छ। स्थानीय पाठ्यक्रम निर्माण समितिले आगामी शैक्षिक सत्रबाट नगरका सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा उक्त पाठ्यक्रम कार्यान्वयनमा ल्याउने जनाएको छ। तिलोत्तमा नगरपालिकामा हाल 85वटा विद्यालय सञ्चालनमा रहेका छन्। पहिलो चरणमा कक्षा 1 देखि 5 सम्म 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम निर्माण गरेको छ। दोस्रो चरणमा कक्षा 6 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गरिनेछ। पाठ्यक्रममा नगरको भूगोल, कला, संस्कृति, भाषा, धर्म, स्वास्थ्य सरसफाई, पर्यावरण, पेसा, व्यवसाय, शिक्षा, सामाजिक सङ्घ संस्थान लगायतका विषयमा जानकारी दिइनेछ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी रोल्पाको होलेरीमा गुराँस गार्डनको अवधारणा अघि बढाएको छ। गुराँस फुल्ने समय र नेपाल भ्रमण वर्षको सुरुवात सँगसँगै हुने भएकाले नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी रोल्पाको होलेरीमा गुराँस गार्डनको अवधारणा अघि बढाएको हो। दाङको घोराईदेखि प्युठानको धार्मिक पर्यटकीय क्षेत्र स्वर्गद्वारी हुँदै यात्रुहरू सजिलै होलेरी पुग्न सक्ने भएकोले होलेरी क्षेत्र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने प्रशस्त सम्भावना देखिएको छ। 5 नम्बर प्रदेशको शीतल जिल्लाको रूपमा परिचित पाल्पा जिल्लामा आन्तरिक तथा बाह्य पर्यटकहरूको चाप बढेको छ। नेपाल भ्रमण वर्ष 2020 नजिकिँदै गएपछि पाल्पामा रहेका विभिन्न पर्यटकीय स्थलमा शैक्षिक भ्रमण एवं पारिवारिक रूपमा घुम्न आउनेको चाप बढेको हो। पर्यटकीय स्थानहरूमा प्रदेश सरकार र स्थानीय सरकारले पर्यटन प्रवर्धनका लागि विभिन्न व्यवस्थापनका कार्यहरू अगाडि बढाएपछि ऐतिहासिक एवं धार्मिक स्थलहरूमा पर्यटकहरूको रुचि बढेको पाइएको छ।
तानसेन रिडी सडक खण्डको अर्गलीदेखि 700 मिटर माथि टाकुरामा अर्गली दरबार रहेको छ। ऐतिहासिक र पर्यटकहरूका लागि राम्रो गन्तव्य बनाउन सकिने यो दरबार अहिले भने भग्नावशेषमा परिणत भएको छ। केही कोठाहरू त्रिभुवन माविले खरिद गरेर कक्षा सञ्चालन गरेको छ भने बाँकी रहेको भाग अल्पत्र अवस्थामा छ।
34 सालमा यो दरबार विद्यालयले मिश्री मैयासँग खरिद गरेको हो र जुन मुन्ना दरबार, मुख्य यो मुन्ना दरबार भनेर चिन्छौँ, त्यो चाहिँ अहिले पनि मिश्री मैया मार्फतकै व्यक्तिलाई उहाँबाटै किनबेच भएको छ, व्यक्तिगत रूपमै रहेको छ। अब इतिहासको एउटा आफ्नै सिस्टम होला, कति वर्षसम्म व्यक्तिको स्वामित्वमा रहेको भोगचलन यदि नगरेको अवस्था छ भने त्यो एउटा ऐतिहासिक सम्पदाको रूपमा लिइने हो, त्यो सम्बन्धित निकायले पनि जान्ने कुरा रहला। त हामीले जान्दाखेरि त्यो व्यक्तिगत रूपमै छ, त्यसले गर्दाखेरि समुदायले पर्याप्त सहयोग र ध्यान पुर्याउन पाएको छैन भन्ने हामीले बुझिराखेका छौँ। त हामीलाई देख्दाखेरि मन किन पोल्छ भने यो यहाँबाट हेर्ने हो भने खास गरी रुरु दर्शनको एउटा अति उपयुक्त गन्तव्य हो। साह्रै राम्रो ठाउँमा एउटा प्लेटुको रूपमा उच्च समस्थलीको शैलीमा समतल भूभागमा रहेर पनि त्यो किसिमको संरचनामा रहेको छ। यसको पश्चिमपट्टिबाट रुरु दर्शन गर्न सकिने, रुरु क्षेत्र धामको पुरै अवलोकन गर्न सकिने त्यस्तो किसिमको संरचनामा रहेको, सार्वजनिक महत्त्व बोकेको तर व्यक्तिगत हैसियतभित्र रहेको हुँदाखेरि हामीले अब टुलु टुलु हेरिरहेको अवस्था छ। सायद यसको आवश्यक उपाय र समाधान नहेर्ने हो भने यो 2-4 वर्षकै बिचमा पनि यो भूकम्पभन्दा पछाडि केही रुखहरू पनि, पिपलको रुखहरू यिनीहरू उम्रेर यसको चाहिँ दरार फाटिसकेको अवस्था छ। अब 2-4 वर्षभित्रमा यसको उचित संरक्षण भएन भने यो भग्नावशेषमा परिणत हुन्छ। यसका इँटाहरूमा त्यो जुद्ध शमशेरका नाम लेखिएका इँटाहरू फोटो खिच्ने हेर्नेदेखि बाहेक पुनः संरचना गर्नलाई पनि पर्याप्त रूपमा आधार नहुन सक्छ, अझैसम्म भने छ।
यो भवन 75 वर्षदेखि यत्तिकै फालिएको हुँदा भवनको बीच भागबाट रुखहरू हुर्केका छन्। विक्रम सम्वत 1997 सालमा बनेको दरबारभित्र बाथरुम, बैठक कक्ष, पल्टन राख्ने स्थान, राजाका सुसारे कक्ष अहिले पनि देख्न सकिन्छ। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर जबराले बस्न छाडेदेखि नै यो दरबार अल्पत्र अवस्थामा रहेको छ। पछि आएर नापी गर्ने समयमा अर्गली दरबार व्यक्तिको नाममा बनेपछि थप विवादित बनेको छ। जग्गा किनबेचको क्रममा व्यक्तिको नाममा रहेको र सर्वोच्च अदालतमा मुद्दा परेका कारण दरबारलाई संरक्षण र संस्थागत गर्न नसकिएको स्थानीय नेत्र पाण्डेले बताउनुभयो।
दरबारको बारेमा एउटा जिटिजेड भन्ने भक्तपुरको एउटा संस्था छ, त्यो संस्थाले आफ्नो नाममा नामसारी गरेको। त्योभन्दा पहिला मिश्री मैयाको नातिको नाममा रहेको नामसारी भइसकेको रहेछ। पछि फेरि मिश्री मैयासँग उनीहरूले किनेर लिएको, जुद्ध शमशेरको कान्छियामा मिश्री मैया उसले लिएको। त्यहाँदेखि यो दरबार त्यो फेरि ब्याङ्कमा पनि छ, नेपाल ब्याङ्कमा। अब अहिले व्यक्तिको नाममा भएको कारणले यो दरबार त्यहाँ अत्यन्तै जानिकन जीर्ण अवस्थामा छ। अब यसलाई हामी छलफल गरेर अब यो कसरी संस्थागत रूपमा कसरी ल्याउने भनेर लागेका थियौँ। तर लाग्दाखेरि के भयो भने यो फेरि मुद्दा पनि परेको छ, मुद्दा छ, सर्वोच्च अदालतमा मुद्दा छ। अझ मुद्दा फैसला नहुँदासम्म अब हामीले अब यसलाई केही गर्न नसक्ने अवस्था भएको कारणले अहिले अत्यन्त जीर्ण र भग्नाशेष मात्रै पाल्पा यो अर्गलीको दरबार छ।
दरबारबाट कालीगण्डकी नदी र धार्मिक तीर्थस्थल रुरु क्षेत्र नजिकमा पर्दछ। दरबारको उचित संरक्षण हुन नसक्दा अहिले शौचालयमा परिणत भएको छ। संरक्षणका लागि ओडा र समाजको मातहतमा ल्याउन स्थानीयले माग गर्दै आएका छन्।
पर्यटकको घुइँचो जस्तो अहिले हामी रानी महल भनेर चिन्छौँ, त्यसै गरी यहाँ अर्गली जुद्ध शमशेर र रुरु क्षेत्र भएको कारणले पनि यहाँ पर्यटकहरूको ऐरो लाग्ने गरेको पाइन्थ्यो। तर विडम्बना अहिले आएर यो अर्गली दरबार भग्नावशेष अवस्थामा पुगेको छ। र यो यस्तो अहिले यो पुरातात्विक विभागले हेर्न नसकेको वा अर्गलीका सम्बन्धित व्यक्तिहरूले यसमा सरकारी निकाय, यहाँका सामुदायिक निकायहरूको चासो एउटा व्यक्तिगत जग्गा किनबेच भइरहेको कारणले गर्दा यस्तो भएको हामी पाउन सक्छौँ र हामी सबैको चाहना हुँदाहुँदै पनि यसलाई जोगाउन सकिरहेका छैनौँ। यी जुद्ध शमशेरद्वारा निर्मित यस दरबार 1997देखि 2001सम्म पुरा भएको र 2002देखि 2004 सालसम्म जुद्ध शमशेर आफै आएर यहाँ बस्नुभएको हामी इतिहास केलाउन सक्छौँ। तत्पश्चात जुद्ध शमशेरको छोरी मिश्री मैया मार्फत काठमाडौँ कुनै अमुक व्यक्तिहरूको नाममा जग्गा पास भएको र अहिले पनि उहाँकै नाममा लाल पूर्जा भएको एउटा व्यक्तिगत कारणले, व्यक्तिगत जग्गाको कारणले हामी यसलाई संरक्षण गर्न नसकेको भन्ने ठान्दछौँ।
वर्षौंदेखि बेवारिसी अवस्थामा रहेको दरबारको संरक्षण हुन नसक्दा स्थानीय निराश भएका छन्। दरबारका इट्टा, झ्याल ढोकाका भागहरू हराउँदै गएका छन्। भव्य दरबार संरक्षण नभएपछि दिसा पिसाब र फोहोरका कारण दरबारभित्र पस्न नसक्ने अवस्था रहेको छ। सरकारले आगामी वर्षलाई पर्यटन वर्ष मनाउँदै गर्दा यो दरबारलाई पनि उचित संरक्षण गरी पर्यटन आगमन गराउनेतर्फ ध्यान दिन स्थानीयले माग गरेका छन्। कमल अधिकारी, नेपाल टेलिभिजन, पाल्पा।
दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको गंगा माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा स्थापित गरिएको छ। सो विद्यालयको सबै कक्षा कोठाहरूलाई स्मार्ट बनाएको छ। कक्षा कोठाहरूमा कम्प्युटर, प्रोजेक्टर र डिजिटल बोर्डहरू जडान गरिएको छ। यस नमुना विद्यालयमा प्रविधिबाट शिक्षण सिकाइ क्रियाकलाप प्रारम्भ गरिएको छ। यो नमुना विद्यालय सम्बन्धी एक रिपोर्ट।
दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 2 रामपुरमा रहेको गंगा माध्यमिक विद्यालय 5 नम्बर प्रदेशको नमुना विद्यालय हो। यस विद्यालयको हरेक कक्षा कोठा स्मार्ट बनाइएको छ। कक्षा कोठामा कम्प्युटर, प्रोजेक्टर, स्मार्ट बोर्ड जडान गरिएको छ। विद्युतका कारण पठन पाठनमा समस्या नहोस् भनी ब्याट्री ब्याकअप समेत जडान गरिएको छ। नेपाल सरकारको एक प्रदेश एक नमुना विद्यालयको अवधारणा अनुसार दाङको रामपुर स्थित गंगा माध्यमिक विद्यालयलाई प्रदेश 5 को प्रविधि मैत्री नमुना विद्यालय चयन गरिएको हो। विद्यालयका कक्षा कोठामा अहिले 60वटा कम्प्युटर, 12वटा स्मार्ट बोर्ड, 14वटा मल्टिमिडिया प्रोजेक्टर, 14वटा साउन्ड सिस्टम जोडिएको छ। कक्षा कोठाका भित्तामा उच्च प्रविधिसँगै व्हाइट बोर्ड पनि झुन्ड्याइएको छ। कम्प्युटर प्रविधिमा अभ्यस्त नभएका शिक्षकहरूले व्हाइट बोर्ड प्रयोग गर्ने गरेको देखिन्छ, तर उनीहरू पनि नयाँ प्रविधिमा अभ्यस्त हुने प्रयास गरिरहेको विद्यालय प्रशासनले जनाएको छ। केही शिक्षकहरूले नयाँ प्रविधिबाट शिक्षण गरिरहे पनि केहीलाई भने यसमा अभ्यस्त हुन समय लागिरहेको विद्यालयका प्रधानाध्यापक शशिधर उपाध्याय बताउनुहुन्छ।
खास गरेर भन्दाखेरि हाम्रो जस्तो विकट विद्यालयहरूमा यो सूचना प्रविधिबाटै परिचित थिएनन्। अब यो सूचना प्रविधि नै प्रयोग गर्दाखेरि विद्यार्थीमा धेरै हौसला पनि आयो र यसबाट पहिले त त्यसलाई अब के हो कसो हो भन्ने जिज्ञासा पनि प्रशस्त मात्रामा भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ नि स्मार्ट बोर्डमा चाहिँ नि पढाउँदाखेरि विज्ञान विषय जस्ता विभिन्न चाहिँ नि चित्रहरू देखाउनु पर्ने अनि विभिन्न तन्तुहरू देखाउनु पर्ने यस्तो अवस्थामा चाहिँ नि अलि विद्यार्थीलाई आकर्षण बढिरहेको छ। खास गरेर विज्ञान विषय र सामाजिक विषय, अब यस्तै गरेर सामग्री निर्माण गर्दाखेरि भाषा विषयहरूलाई पनि आकर्षण बढेको छ। प्रयोग गर्न त खास गरेर यो गाउँघरमा यति सूचना प्रविधियुक्त शिक्षकहरू पनि अलि कमै भएको हुनाले अब ती सबै प्रयोग हुनको लागि फेरि इन्टरनेटको पनि त्यति पावर नपुग्ने भएको हुनाले के आधा आधीमा चाहिँ हामी नेटबाट पनि प्रयोग गरिरहेछौँ, आधा आधीमा चाहिँ अब अनलाइनबाट चाहिँ नि डाउनलोड गरेका विषयवस्तुहरू, टाइप गरेर बनाएका विषयवस्तुहरू, चित्रहरू त्यहाँ देखाउँदाखेरि हुन त हामीले बोर्डमा पनि लेखेर चाहिँ सिकाउँदाखेरि पनि त्यो विषयवस्तु त प्रष्ट हुन्थ्यो। त्यसमा थप के भयो भन्दाखेरि विद्यार्थीले आकर्षण पनि भयो। आकर्षणले गर्दाखेरि अलिकति विद्यार्थीहरूको पढाइको रुचि बढ्ने देखिन्छ।
नयाँ प्रविधिको जडानसँगै विद्यार्थी पनि उत्साहित भएका छन्। परम्परागत प्रणालीबाट व्हाइट बोर्डमा मार्करले लेखेर भन्दा नयाँ प्रविधिबाट अध्यापन हुँदा बुझाइ प्रभावकारी हुने गरेको विद्यार्थीहरूको भनाइ छ। शिक्षकले मल्टिमिडिया प्रयोग गर्दा पढाइमा ध्यान केन्द्रित हुने हुँदा विषयवस्तु बुझ्न सहज हुने उनीहरूको भनाइ छ।
बुझ्नको लागि मल्टिमिडियाकै प्रयोग गरेको सही लाग्छ। अब त्यसमा अलि आफू पनि अलि उत्सुक भइन्छ। अब त्यस्तो हेर्दाखेरि अब यस्तो नयाँ किसिमको छ अनि पढौँ भन्ने अलि जाँगर पनि लाग्छ हामीलाई, अनि त्यही भएर त्यही नै सही लाग्छ, राम्रो लाग्छ।
दुवैबाट राम्रो हुन्छ हुन त। मल्टिमिडियाबाट पढाउँदाखेरि सुनेको भन्दा देखेको कुरा पछिसम्म बुझ्ने हुन्छ नि, त्यसैले दुइटै ठिकै छ। हजुर।
सरकारको उद्देश्य अनुसार दूरसञ्चार सेवा प्रदायक निकाय नेपाल टेलिकमले यस विद्यालयमा लाखौंको शिक्षण सामग्री जडान गरिदिएको हो। ती सामग्री विद्यालयमा प्रविधिमा आधारित सिकाइ होस् भन्ने उद्देश्यले प्रदेश नम्बर 5 सरकारको सिफारिसमा जडान गरिएको हो। विद्यालयमा शिक्षण सामग्री मात्र नभई शिक्षक विद्यार्थीको क्रियाकलाप अनुगमन गर्न सीसी क्यामेरा पनि जडान गरिएको छ। कक्षा कोठा र विद्यालय परिसरमा जोडिएका सीसी क्यामेराबाट प्रधानाध्यापकले आफ्नै कक्षबाट विद्यालयको वातावरण अनुगमन गरिरहेका हुन्छन्।
तर पनि पुरानै शैलीमा अध्यापन गराउन अभ्यस्त शिक्षकलाई नयाँ प्रविधिबारे ज्ञान नहुँदा वा झन्झट मान्ने भएकाले नयाँ प्रविधि प्रयोग गर्न अप्ठ्यारो भइरहेको स्वयं शिक्षक नै स्वीकार्छन्। नयाँ प्रविधि प्रयोग गरिरहेका शिक्षकलाई भने यसले विद्यार्थीलाई बुझाउन निकै सजिलो बनाइदिएको छ।
अब हाम्रो विद्यालयमा अहिले वाइफाई पनि फ्री छ सर। त्यही भएको हुनाले अब केही पढाउने मटेरियलहरू हामी गुगलमा सर्च गर्छौँ अथवा क्रोममा गएर सर्च गर्छौँ, युट्युब भिडियोजहरू छ हामीसँग होइन। अनि कुनै अरू मटेरियलहरू पनि ल्याएर देखाउनको लागि, जस्तो पिक्चरहरू भयो त्यो ल्याएर देखाउनको लागि, स्लाइडहरू बनाउनको लागि असाध्यै सजिलो, त्यो देखाउनको लागि असाध्यै सजिलो, कोर्सहरू पढाउनलाई पनि सजिलो। अनि मल्टिमिडिया प्रयोग गर्दाखेरि एउटा विद्यार्थीमा के पनि हुँदो रहेछ भने अलिकति उनीहरू कन्सियस हुने होइन, ध्यान दिएर सुन्ने, अनि कहिलेकाहीँ रिलेटेड भिडियोजहरू देखाउँदा पनि असाध्यै इफेक्टिभ हुने रहेछ सर।
त्यसो त दाङका अन्य विद्यालयले पनि आफूलाई प्रविधिबाट अध्यापन हुने विद्यालयको रूपमा परिचय गराउने प्रयास गरिरहेका छन्। अन्य विद्यालयले कक्षा कोठामा मल्टिमिडिया प्रयोग गरे पनि स्मार्ट बोर्डबाट पढाइ हुने विद्यालय भने जिल्लामा एकमात्र भएको गङ्गा माध्यमिक विद्यालयको दाबी छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
प्रदेश नम्बर 5 अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि क्षेत्रमा बाँडिएको अनुदानका कार्यक्रमहरूको अनुगमनलाई तीव्रता दिएको छ। कृषिको क्षेत्रमा उपलब्ध गराएको अनुदान प्रभावकारी उपयोग भए नभएको विषयमा छानबिन गरी अनुदानको उचित उपयोग नभएको पाइएमा सम्बन्धितलाई कारवाहीको दायरामा ल्याउने मन्त्रालयको तयारी छ।
प्रदेश नम्बर 5 अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषिमा अनुदानको उपयोगिताको विषयलाई लिएर अनुगमनलाई तीव्रता दिएको छ। कृषिको क्षेत्रमा गरिएको लगानीका विषयमा प्रश्न उठेपछि मन्त्रालयले सञ्चालन गरेका अनुदानका कार्यक्रमहरूको उपयोगिताको विषयलाई लिएर अनुगमनलाई कडाई गरिएको हो। यति बेला कृषि अनुदानका कार्यक्रमको अनुगमन गर्न मन्त्री सहितको टोली कृषकको गोठ एवं खेत खेतसम्म पुगेको छ। कृषिबाटै समृद्धि हासिल गर्न सकिन्छ भन्ने प्रदेश सरकारको लक्ष्य छ। कृषिमा गरिएको लगानीको उपयोगिता र प्रभावकारिताको अनुगमन गर्दै हिँड्नुभएकी मन्त्री पौडेलले लगानीको दुरुपयोग भएको पाइएमा कृषक एवं कर्मचारी सबैलाई कडा कारबाही गरिने बताउनुभयो।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत वर्ष गरेका कामहरू कहाँ राम्रो भएको छ, कहाँ चाहिँ सुधार गर्नुपर्नेछ भन्ने विषयमा फेरि फर्केर हेर्दैछौँ किसानहरूसँग। अहिले मिडियामा विभिन्न खालका समाचारहरू पनि आइरहेका छन्। यसलाई चाहिँ साँच्चीकै के हो त, हामीले गरेको ठाउँमा काहीँ कमजोरी पो भयो कि के छ, किसानहरूले त्यसलाई सही सदुपयोग गर्नुभएको छ कि छैन, कर्मचारीले सेवा प्रवाह गर्ने कुरामा गुणस्तरीय सेवा दिइरहेको छन् कि छैनन् भन्ने उद्देश्यले हामी गइरहेका छौँ। अहिले हामीले सपोर्ट गरिरहेकै फर्ममा उहाँ किसानसँग भेट्दैछौँ र म के भन्न चाहन्छु भने किसानले पनि सरकारले सपोर्ट गरेको अनुदान सही सदुपयोग गर्नुपर्छ। यदि सदुपयोग नगरेको भेटिएको खण्डमा हामी निर्मम उहाँहरूलाई पनि कारवाही गर्ने, त्यसलाई चाहिँ सरकारी बाँकी सरह असुल उपर गराउने र कर्मचारीहरूले पनि जुन काम गर्नुपर्ने हो त्यो काम नगर्ने र नगर्नुपर्ने काम अतिरिक्त लोभ लालच गर्ने र किसानलाई दुःख दिने काम गरेको भेटिएको खण्डमा हामी कडा कारवाही गर्ने, एक्सनमा उत्रिने अभिप्रायले हामी अहिले किसानहरूसँग किसानको बारीमा गोठमा हिँडिरहेका छौँ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेल एका बिहानै बाँकेको कोहलपुर 6 मा रहेको शारदा कृषि फर्ममा पुग्नुभयो। यहाँ फर्ममा भैँसी पालन गरिएको रहेछ। मन्त्रालयको कृषि अनुदान कोष कार्यक्रम अन्तर्गत 10 लाख पूरक अनुदानमा भुस गोदाम भवन निर्माण गरिएको पाइयो। हामीले हेर्दा पाडापाडीसहित 35वटा भैँसी पालिएका थिए। उक्त फर्ममा 4 जनाले दैनिक रोजगारी पाएका छन्। शारदा कृषि पशुपालन फर्मका सञ्चालकले शिक्षण पेसा छोडेर कृषि क्षेत्रमा लागेका रहेछन्।
कृषि हाम्रो जीवनको आधार हो र म सानैदेखि मैले पहिला पनि कलेज पढ्ने बेला मेरो अस्ट्रेलिया भिसा लाग्दा पनि म नगएको मान्छे हो। त्यस कारणले मैले विदेश जानभन्दा स्वदेशमा नै रोजगारीको सिर्जना गर्न सकिन्छ र एउटा अलिक फरक ढङ्गको काम गरौँ भनेर सुरु गरेँ र खास गरी यो नभइकन मान्छेको जीवन सम्भव छैन। मैले यहाँ सुरुमै 1 करोड 10 लाख जति मैले आफ्नो निजी लगानी जग्गा बाहेक गरेर यो सुरु गरेँ। ब्याङ्कबाट लोन लिएँ, मेरो जीवनभरिको कमाइ यसमा लगाएँ र त्यसपछि अहिले 4 वर्षपछि यो प्रदेश सरकारबाट मलाई 10 लाख रुपियाँ यो पूरक अनुदान प्राप्त भएको थियो। त्यो अनुदान सँगसँगै मलाई त ऋण पनि थपियो। मान्छेले अनुदान खाने भन्ने भाषा छ, तर मेरो अनुदान सँगसँगै ऋण थपियो। त्यस कारणले म अनुदान भनेको आफ्नो आवश्यकता अनुसार त माग गर्नै पर्यो, तर पनि त्यसले ऋण पनि थप्छ भन्ने कुरा मान्छे सचेत हुनु जरुरी छ। हेर्नुहोस्।
त्यसैगरी हामी कोहलपुर 15मा रहेको एमके मिट मार्टमा पुग्यौँ। हामी पुग्दा कामदारले कुखुराको मासु तयारी गर्दै थिए। यस मार्टमा 33 लाख प्रदेश सरकारको अनुदान रहेछ। प्रदेश सरकारको अनुदान पाएपछि यहाँ कटिङ गरेको मासु प्याकेजिङ र फ्रिजिङ गरेर कोहलपुर, नेपालगञ्ज मात्र होइन काठमाडौँ समेत निर्यात गर्न थालिएको छ। हाल यस मार्टमा बाँके, बर्दिया, दाङ, सुर्खेत र कैलालीबाट कुखुरा र खसी आउने गरेका छन्। 20 जनाले दैनिक रोजगारी प्राप्त गरेका छन्। यहाँ एमके मिट मार्टका सञ्चालक माधव रेग्मी।
यहाँ चाहिँ अब हामीले चाहिँ खसी मटनहरू सप्लाई दिन्छौँ, अनि कुखुराहरू, अनि बङ्गुर, अनि राँगाको फिलाहरू प्रदेश सरकारबाट 33 लाख हामीले पाइयो। 50 भनेकोमा 33 पाइयो। यसको लागि चाहिँ उहाँको सहयोगबाट चाहिँ बिस्तारै मैले यो योजनाहरू पुरा सञ्चालन राम्रो तरिकाले ल्याउन पाएँ। त्यसको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। मैले अब यहाँ कोहलपुर यहाँ होटलहरू भयो होइन, यता बाँसगढी यहाँको स्थानीय व्यापारसित लिएर काठमाडौँसम्म सप्लाई गर्छु।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत वर्ष कृषिको उत्पादन, बजारीकरण, प्रशोधन एवं भण्डारणको क्षेत्रमा 40,000 देखि 3 करोड रुपियाँसम्म अनुदानका कार्यक्रमहरू सञ्चालन गरेको थियो।
गुल्मी जिल्लाको तमघास नजिकै पर्यटकलाई लक्षित गरी निर्माण गरिएको ट्री हाउस सञ्चालनमा ल्याएको छ। सल्लाहको रूपमा निर्माण गरिएको ट्री हाउस अवलोकन गर्न 3 महिनाभित्र 20,000 भन्दा बढी पर्यटकहरू आइसकेका छन्। पर्यटकलाई लोभ्याउने गरी रुखमाथि निर्माण गरेको ट्री हाउस सम्बन्धी यो एक रिपोर्ट।
गुल्मी तमघास नजिकै उनायचौरमा रहेको ट्री हाउस सञ्चालनमा आएको 3 महिनापछि शुभारम्भ गरिएको छ। गत भदौ 3 गतेदेखि सञ्चालनमा आएको ट्री हाउस करिब 20,000 बढीले अवलोकन गरिसकेका छन्। पर्यटकीय गन्तव्य बनाउनको निम्ति निर्माण भएको ट्री हाउसको उद्घाटन गर्दै प्रदेश नम्बर 5 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले प्रदेश सरकारले कानुन निर्माण गर्न ढिलाइ हुँदा पर्यटकीय क्षेत्रमा सोचे अनुसारको कामहरू हुन नसकेको बताउनुभयो।
हामीले त्यस अनुसारका कानुन निर्माण गर्ने सन्दर्भसँगै अगाडि बढ्यौँ। जहाँसम्म अहिले हेर्दाखेरि के खर्च बढेको छ भन्ने मैले सुन्छु, गुनासो पनि छ, कर्मचारीहरू बढेका छन्, तीन तहका सरकारहरूमा खर्च बढेको पनि छ, त्यो लुकाउनु पर्ने केही छैन। तर तिनै कर्मचारी हुन् नेपाली जनताका छोराछोरी, तिनीहरूले जागिर खाएका छन्, उनीहरूले बुझ्ने पैसा उनीहरूको खल्तीमा गएको छ, नेपाली जनताका घरमा गएको छ, कहीँ विदेशमा गएको छैन, यही विनियोजन भएको छ। त्यसको तुलनामा जनता यहाँबाट काठमाडौँ जाने कुरा बुटोल गएर भएको छ।
कृषिमा रहेको प्रधान अर्थतन्त्रलाई केही वर्षपछि पर्यटनमा आधारमा रहेको प्रधान अर्थतन्त्रको रूपमा अगाडि बढाउने मन्त्री गिरीको भनाइ छ।
त्यसरी उद्योग धन्दा माथि उठाउने र त्यससित जोडेर केही वर्षभित्र अहिले कृषिमा आधारित रहेको प्रधान अर्थतन्त्रलाई केही वर्षपछि पर्यटनमा आधारित रहेको प्रधान अर्थतन्त्रको रूपमा हामीले यो मुलुकलाई अगाडि बढाउने हो। अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा अब सम्पन्न हुँदैछ, धेरै पर्यटकहरू त्यहाँबाट आउँछन्। लुम्बिनी दुनियाँभरमा मुस्लिमहरूको मक्का मदिना जस्तै बुद्ध धर्म मान्ने अथवा शान्तिको खोजीमा हिँड्ने, मक्का मदिना त मुस्लिम मात्रै जान पाउँछन्, लुम्बिनीमा मुस्लिमको के अरे बुद्ध धर्म मात्रै मान्ने मात्रै आउने भन्ने कुरा होइन, त्यहाँ सबै धर्म मान्ने आउन पाउँछन्। विश्वभरि शान्तिको सन्देश फैलाउने महात्मा गौतम बुद्धको जन्मस्थल, त्यससित जोडिएका तमाम तिलौराकोट लगायतका साइटहरू र त्यससित जोडिएको रुरु क्षेत्र, रेसुङ्गा, सुपादेउराली, स्वर्गद्वारी, त्यो हुँदै हाम्रो बाँके बर्दियाको राष्ट्रिय निकुञ्ज, हाम्रा सुन्दर ताल तलैया नदी नालाहरू, हाम्रा सुन्दर फाँट र तराई र हाम्रा अत्यन्त मनोरम हिम श्रृङ्खलाका साथै उच्च पहाडी शिखरहरू, जसलाई हिल स्टेसनको रूपमा हामीले विकास गर्न सक्छौँ। र हाम्रो अगाडि हुँदाखेरि हामी एउटा हिल स्टेसनमा छौँ। हाम्रो अगाडि योभन्दा अझै अर्को रेसुङ्गा छ, रेसुङ्गासित जोडिएको अर्जुन छ। हामी अर्घाखाँचीको कुरा गर्ने हो भने पाणिनी तपोभूमि छ, मालारानी छ, सुपा देउराली र त्यहाँ त्यससित जोडिएको अर्को श्रृङ्खला छ।
42 फिट अग्लो रुखको टुप्पोमा 10 जना मान्छे बस्न मिल्ने घर निर्माण गरिएको छ। रुखको टुप्पोमा पुग्न 100 सिँढी उक्लनु पर्दछ। त्यहाँबाट तमघाससहित मनमोहक हिमालका दृश्यावलोकन गर्न सकिन्छ। ट्री हाउसमा चढ्नका लागि विद्यार्थीलाई 10 रुपियाँ र अन्यलाई 20 र ज्येष्ठ नागरिकलाई निशुल्क व्यवस्था गरिएको छ। उनायचौर भगवती मन्दिर व्यवस्थापन समितिले प्रदेश नम्बर 5 वन मन्त्रालय अन्तर्गत डिभिजन वन कार्यालय गुल्मी र उपभोक्ता समिति गरी 13,38,911 रुपियाँको लगानीमा घर निर्माण गरिएको हो। ट्री हाउस अवलोकनबाट लिएको शुल्कबाट झन्डै 2 लाख रकम सङ्कलन भइसकेको छ। ट्री हाउस अवलोकनका लागि पुग्ने गरेकाहरू निकै रमाइलो र अनौठो खालको रहेको बताउने गरेका छन्।
ट्री हाउस पहिला त कस्तो ट्री हाउस भन्थे, अन्त त्यो चितवनतिर अलिअलि देखिन्थ्यो र बाहिर देशमा देखिन्थ्यो। यहाँ हामीले बनाउन लगाइसकेपछि कस्तो होला भन्ने थियो। अहिले बनाइसकेपछि सोचेभन्दा राम्रो, सबैलाई चाहिँ रमाइलो आनन्द आउने चाहिँ बनेको देखिएछ। चहलपहल राम्रो भइरहेको छ। यहाँ कसो भन्दा हामी त यहीँ स्थानीय भएको कारणले गर्दाखेरि यहाँ प्रायः गरेर आइरहन्छौँ।
राम्रो लाग्यो। हामी त आज हेर्न आएको के अरे राम्रो देखियो। हामी सिन्चेल यही रुखमा घर बनिएछ अरे भनेर चाहिँ त्यही हेर्नको लागि आएको।
राम्रो लाग्यो हजुर। अब क्लासहरूका साथीहरूले नि त्यहाँ राम्रो छ भनेको भने सबैले, त्यसै हुन्छ जाऊँ न राम्रो भयो भनेर अनि आएको। यहाँ त अब तम्घास त देखिने जब रेसुङ्गा बजारहरू सबै देखिन्छ। ठाउँ त सबै राम्रो छ, त्यहाँ ठुलो चौर बनेको रहेछ। अनि यहाँ आउँदा नि अब ठिकै छ, यहाँ अलि अझै विकास त हुन पर्ने हो त्यही।
काठमाडौँदेखि पनि मान्छे आए, बुटवलदेखि आए, झापादेखि आए, यहाँ अनेक अनेक मानिस आइराख्नु भएको छ। यहाँ धेरै नै चहलपहल हुँदै गएको छ, मान्छे खाली हुनुहुन्न, जतिखेर पनि आइराख्नुहुन्छ। र यो नयाँ भएर अलिकता यहाँको संरक्षण अलि राम्रो बढाउनुहोस् भनेर भन्नुभएको छ।
त्यस स्थलमा अवलोकनमा पुग्नेहरूले गर्दा नजिकै रहेका होटल तथा पसलहरूको व्यवसाय पनि बढेको व्यवसायीहरू बताउँछन्। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।
दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। आउँदो हप्ता पनि प्रदेश नम्बर 5 को विभिन्न गतिविधिहरू समेटेर प्रदेश डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।